हामी चाहिँ उता सैलुङको राइडमा जाँदै हो होइन, म र भाइ छु। ल my channel guys है, मेरो च्यानलको नाम चाहिँ @riderfromNepal। आज चाहिँ म अनि मेरो यहाँ सालो भाइ जेठान दुई तिनवटा बाइक मिलाएर हामी चाहिँ उता सैलुङको राइडमा निस्किसकेका छौँ होइन। आज चाहिँ हाम्रो शुक्रबार है भाइ, शुक्रबारको दिन। अब अगाडि एउटा एक्सपल्स बाइक छ अनि एउटा 220 आउँदैछ। अनि हाम्रो मिटअप चाहिँ उता जगडेमा हुन्छ होइन, जगडेबाट चाहिँ हामी मजाले जाने हो हुन्छ होइन। अघिसम्म घाम लागिरहेको थियो, फेरि यहाँ त दुम्म रहेछ, जोरपाटीतिर चाहिँ घाम छ होइन, यहाँतिर चाहिँ यस्तो रहेछ। सैलुङ जाने भनेर निस्किएको हो होइन। गाउँमा केटाहरूलाई कसैलाई इन्फर्म पनि गरेको छैन गरेर त। बाइक ढल्क्या क्या, लास्टै ढल्क्या क्या, यति ढल्किन्छ कि बाइक होइन। यो जुत्ताहरूले सबै भेटिसक्यो क्या भुइँ। अँ यो जुत्ताहरूले खाइसक्यो भुइँ। भइहाल्यो। त्यो चाहिँ इन्स्टा भन्ने चाहिँ लामो आउँछ क्या, त्यसले त 360 सबै भ्याइदिन्छ। अँ माथि राख्नुपर्छ, चारैतिर खिच्छ क्या त्यसले। अब यहाँ चाहिँ 50 भन्दा माथि कुदाउनै मिलेन, यहाँ त अब आरामले खेल्ने हो।
ए साङ्गे लामा।
साङ्गे लामा है, भक्तपुरबाट होइन।
हजुर,
आजको हाम्रो राइड चाहिँ कहाँ हो सर?
हाम्रो राइड अहिले आज चाहिँ खाडी चोकसम्म,
खाटचोर बस्ने हो। अनि भोलि चाहिँ हामी सैलुङको लागि है, अनि राजा भ्याउँछ त्यही होइन।
भोलि चाहिँ हामी कालिम्चोक सैलुङ जहाँ चाहिँ भ्याउँछ त्यही।
हामीसँग चाहिँ यहाँ एक्सपल्स छ होइन, एक्सपल्स 200 नयाँ मोडलको 4V है। हाम्रो जेठु
Hello hello guys,
Anish Lungba
bag पनि देखाइदेऊ ट्याक्क।
ट्रेकिङ जान लाग्यो हामी चाहिँ।
सब बन्दोबस्त मिलाएर हाम्रो भाइ यहाँ है, मेरो सालो भाइ हो होइन, मेरो बाइक चाहिँ यहाँ छ। अब let's see होइन, बनेपामा होइन त हामी यति बेला बनेपाबाट हामी यता माथि हाम्रो यस्तो बाटो जाँदै हो होइन। अलि उतै जाउँ राम्रै ठाउँमा।
बाटोमा अब यस्तै ठाउँमा खाएर जाउँ है।
हुन्छ,
राइडर देखाएको छ नि यहाँ।
राइडरको सालो हो अनि ल अब हामी यहाँ खाजा खान आएको होइन, बनेपामा हो यो चाहिँ। ल यहाँबाट मोमो खाएर पनि हिँड्यो है चट्ट। हामी चाहिँ बनेपाबाटै देब्रेतिर लागेर माथि यहाँ भ्लगमा भने यो हस्पिटलको नाम के हो भाइ? यो हस्पिटल हुँदै जानुपर्छ है, रवि ओपीको बाटो, ओपीको बाटो भनौँ न। आमामा यहाँ त हुन्छ हुन्छ। अँ तलको डाँडा भने हो। ल यहीँ बस्नु भने होइन? हो त्यो डाँडा पऱ्यो। हाइट स्टोपी आमामामा ल ल है गाइज, फाइनली धुलिखेल पारी आइपुगेको छ होइन।
धुलखेल पारी।
हाम्रो राइडर साङ्गे, राइडर आयुष, राइडर अनिस सबैजना हुनुहुन्छ। चट्ट ठाउँ चाहिँ यही हो होइन।
ढिला भयो यार, पछाडि गर्दा।
हामी ठिक छ, हामी आउनु पाइहाल्यो। बाटो चाहिँ हाम्रो यस्तो रहेछ, यहाँबाट टर्निङ गएर सिधै तलतिर त्यहाँबाट गएर यस्तो तल झर्ने रहेछ। अब यहाँबाट चाहिँ ऊ त्यो चाहिँ धुलिखेल हो। धुलिखेलबाट हामी चाहिँ अरनिको हाइवे भने चाहिँ त्यही हो, खावाको बाटोहरू त्यो तेर्सो तेर्सो हुँदै हामी खावा हुँदै केराघारी हुँदै पाँचखाल झर्ने हो होइन। तर यहाँबाट त सर्टकट हुन्छ नि त, त्यही हो। ल ल है गाइस, फेरि हामी चाहिँ यता माथि ओपी डाँडातिरबाट यसो सानोतिनो ब्रेक गरेर होइन फेरि आएर यहाँ राइड सुरु गरे हो है। ओह्रालो छ नि त, न्युट्रलमा बगाइदियो। मसँग म चाहिँ पछाडि हाम्रो सालो भाइ छ मेरो आयुष लुम्बा। म छैन त अनि नाम छैन कि कुदाएछ क्या अरे। अनि छँदै छैन त, खत्रै पुगेछ क्या अरे। ल यो चाहिँ हाम्रो नाग देवता भएको ठाउँ होइन त, नागको मूर्ति भएको ठाउँ आइपुग्यो। नागको त्यो मूर्ति भएको ठाउँ आइपुग्यो। नाग क्या अलि तल छ, आउँदै होला। ल ल ल ल कस्तो कुदाएको साके सर, दामी छ यो चाहिँ है। यति घुम्नु पाउनु पनि बबालै हो। त्यो बाटो होइन हाम्रो अहिले हामी जाने कत्रो छ यार त्यति एउटा चाहिँ माइला। हेर न यस्तो ओह्रालो रहेछ नि त यो। अन्तबाट धुलिखेलबाट नगरकोटबाट यता पाँचखाल निस्किन टाइम लाग्छ भने यहाँबाट चाहिँ एकदम छिटो लाग्छ नि त। छिटो हुनुको कारण चाहिँ त्यो रहेछ नि त, एकदम ओह्रालो क्या, उताभन्दा यता डेन्जर ओह्रालो रहेछ। अनि त्यही भएर स्वाट्टै हेर्नु ल तुरुन्तै आइपुगिहाल्यो। यहीँ तल हो धुलिखेल त होइन, के अरे पाँचखाल।
एकचोटि गीत गर्नु गर्नु परेन।
ल
माथिको वन भन्छ यो माथि के वन
यो ए के हो ए यस्तो गुडुक टुक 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 पो गर्छ त, कम गर्दै ए खुल्छ केटाहरू। यहाँ बर्खामा क्या सही देख्छ होला है, असार साउनमा क्या होइन त, हरियो देख्छ होला है। ए कति गहिरोमा पो हालेछ त उसले त। ल रिभर क्रसिङ गाइज है, सर्लक्क साइली भने जस्तै भयो नि। फाइनली हामी यो अनैकोटको गेटमा आइपुगेको छौँ होइन, काभ्रे जिल्लामा पर्छ यो चाहिँ, शहीद स्मृति प्रवेशद्वार भनेको छ। यहाँबाट चाहिँ थोरै अगाडि गएपछि हाम्रो नगर यता पाँचखाल नगरपालिका भवन आउँछ होइन। नगरपालिका भवन चाहिँ त्यसकै साइडबाट अगाडि निस्केपछि पाँचखालमा आइपुग्छ। अब त गोली हो नि त। यो चाहिँ पाँचखाल नगरपालिका है, चट्ट हो। यहाँबाट हुँदै चट्ट अगाडि हामी तामाघाट निस्किने हो। तामाघाट यहाँनिर पाँचखाल गाउँको। ए ल ठिक ल, यो चाहिँ पाँचखाल भन्छ कि तामाघाट भन्छ यसलाई?
यसले
तामाघाट है। पाँचखाल चाहिँ पाँचखाल तामाघाटमा आइपुग्यो हामी चाहिँ होइन फाइनली। सर पछि पछि ल।
ओभरटेक गर्नै दिएको छैन अनि। Slow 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 guys. ओए म चाहिँ सक्दैन यस्तो ओभरटेक गर्नुलाई। हामी चाहिँ त्यसरी सुताउन सक्दैनौँ, यी ब्रेक कन्ट्रोल गर्न सक्दैनन्। ए गाइस गाडी आयो। कहाँ बस्नु पऱ्यो त?
ल गाइस हामी फाइनल्ली यता सुकुडे भन्ने ठाउँतिर आइपुगेका छौँ होइन। हामीसँग चाहिँ यहाँ चारजना ग्रुप हुनुहुन्छ होइन।
भित्र जानु
जोस रमाइलो भइरहेको छ केटा होइन एकदम है।
लाइट आउनु यसो हल्लाएर हेर है, कताबाट लाइट दिँदो रहेछ।
त्यो चाहिँ खै कुन ठाउँको पुल हो कुन होइन, जोस रमाइलो भइरहेको छ। हामी चाहिँ सुनकोशी खोलामाथि छौँ होइन। यहाँ हाम्रो बाइक छ एनएस, एउटा एक्सपल्स 4V होइन।
दाता रे दाता हो। चस्मा निकालेर अब
जोस बल्ल बल्ल आइपुग्यो है। ठिकै भयो, अहिलेसम्म राइड चाहिँ रमाइलो भइरहेछ होइन। ठिक छ नि अहिलेसम्म सबैलाई होइन।
एकदम ठिक छ।
ल हजुर लगभग कति बजी, 6 जस्तो बजी होला है।
कुन हामी
ल अब आज चाहिँ हामी यता खाडीचौरमा बस्छौँ अनि भोलि चाहिँ बिहानै हिँड्ने हो होइन। बिहान अनि हामी सैलुङको लागि हिँड्ने हो साङ्गे सर होइन।
कता हो सोल्टिनी?